दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। सदाझै आज पनि दिनभरिका महत्त्वपूर्ण हेर्नै पर्ने ठूला काम लाग्ने ताजा ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा नेपालको जितको प्रसङ्ग। एसिसी पुरुष U16 East Zone Cup cricket प्रतियोगिता 2025 को उपाधि नेपालले जितेको छ। शनिबार सम्पन्न फाइनल प्रतिस्पर्धामा सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपालले चौथो पटक उपाधि जितेको छ। फाइनलमा सिङ्गापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाएर भेट्टाएको थियो। नेपालको लागि जोया थापाले 53 बलमा 3 चौकासहित सर्वाधिक 24 रन बनाएका थिए। त्यस्तै शिवंश बजगाईले 20, शुभम खनालले 18, प्रसिद्ध जैसीले 17, परिमार्जन यादवले 13 र अभय यादवले अभिजित रहेर 10 रनको योगदान दिएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच लामो संवाद भएको छ। पछिल्लो समय देउबा र दाहालबीच संवाद बढिरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व लिन देउबालाई सार्वजनिक रूपमै भनिरहेका छन्, तर देउबाले अहिलेसम्म यस्तो तयारी नगरेको चर्चा चलिरहेको छ। प्रचण्ड र देउबामा तपाईहरूलाई कुन मनपर्छ तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। त्यस्तै नेपाल विद्युत प्राधिकरणको ठेक्का विवादमा बागमती प्रदेशसभा सदस्य डम्बर तामाङ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सहन इन्जिनियरिङ कन्सर्न्स प्रालीका अध्यक्ष सन्त कुमार गुरुङको जाहेरीमा ललितपुर जिल्ला अदालतले तामाङ सहितका 6 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बागमती प्रदेशसभा सदस्य रहेका तामाङ राप्रपा नेता बुद्धिमान तामाङका आफ्नै भाइ तथा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङका काका ससुरा हुन्। बुद्धिमान भने घिसिङका आफ्नै ससुरा हुन्। धादिङ 2बाट निर्वाचित तामाङ प्रदेशको सहकारी मन्त्री भएका थिए। घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उनले दबाब दिएर आफ्ना काका ससुरा तामाङको कम्पनीलाई दिलाइदिएको सब स्टेसन निर्माण सम्बन्धी विवादमा तामाङलाई पक्राउ पुर्जी जारी भएको स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। ललितपुरको जिल्ला अदालतले 5 फागुन 2081मै पक्राउ पुर्जी जारी गरेकोमा त्यस विरुद्ध तामाङ लगायतले उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन दिएका थिए। उच्च अदालतले पनि गत 9 को असारमा उनीहरूको निवेदन खारेज गरेको थियो। कानुनत प्रत्येक निजी विद्यालयले कक्षा 11 र 12 मा भर्ना लिने कुल विद्यार्थीको 10%लाई छात्रवृत्तिमा पढाउनै पर्छ, तर राज्यले उचित अनुगमन नगर्दा देशभर यस व्यवस्थाको पूर्ण पालना हुन सकेको छैन। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने यो कुराको अपवाद बनेका छन्, जसले आफै आवेदन खुलाएर परीक्षा लिन्छ र विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति दिन बाध्य तुल्याउँछन्। विक्रम सम्वत 2084 भन्दा पहिले छात्रवृत्ति विवरणको जिम्मेवारी उच्च माध्यमिक शिक्षा परिषद हाल राष्ट्रिय परीक्षा बोर्डमा विलीनले लिँदै आएको थियो, तर त्यसले छात्रवृत्ति वितरण स्वच्छ र प्रभावकारी बन्न सकेको थिएन। एकातिर राम्रा कलेजहरूमा सरकारी र उच्च पदाधिकारी तथा राजनीतिक दलका नेताहरूको भनसुनबाट विद्यार्थी पठाइन्थ्यो, अर्कोतिर कलेजहरूले इमान्दारिताको साथ पूर्ण रूपमा निशुल्क पढाउन मान्दैनथे। तर गएको 2 वर्षमा काठमाडौँ महानगरपालिकामा यो अवस्था पुरै पल्टिएको छ। खास गरी स्वतन्त्र उम्मेद्वार बालेन शाह बालेन महानगर प्रमुख निर्वाचित भएर आएपछि महानगरपालिकाले कक्षा 11-12 का 10% विद्यार्थीले पाउने छात्रवृत्ति आफै आवेदन दिएर खुला प्रतिस्पर्धाबाट वितरण गर्न थालिएको छ, जुन निकै प्रभावकारी पनि भएको छ। विक्रम सम्वत 2079 को निर्वाचनबाट नयाँ स्थानीय सरकार बन्यो। लगत्तै 2080 मा मेयर बालेन्द्र शाहले कक्षा 11-12 को छात्रवृत्तिको जिम्मेवारी महानगर आफैले लिने निर्णय गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशमा केही राम्रो भए पनि भने जति राम्रो गर्न नसकेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गगन थापाले कसैले देशमा खतरा बढेको छ भनेर पनि नपत्याउन र देशमा केही भएन भनेर भन्नेहरूको कुरा पनि नपत्याउन विद्यार्थीहरूलाई आग्रह गरेका छन्। उनीहरूले अध्ययन गरेर मात्रै समर्थन र विरोध गर्न सुझाव दिएका छन्। राम्रो गरेमा धन्यवाद दिन र भने जति गर्न नसकेमा प्रश्न गर्न उनले आग्रह गरेका छन्। महामन्त्री थापाले भने कसैले यो देशमा खतरा गरेको छ भएको छ भने नपत्याउनुहोला, तर कसैले आएर यो देश बर्बाद भयो झुर भयो भनेर पनि नपत्याउनुहोला। दुईवटै रङ छन्। यो देशमा केही राम्रो पनि भएको छ, केही नराम्रो पनि भएको छ। राम्रो गरेकोमा धन्यवाद भन्नुस्, गर्नुपर्ने जति राम्रो किन गरिएन भनेर गाली पनि गर्न पाइन्छ। बाँकी रहेको म गर्छु भनेर जिम्मा लिनुस् न।
नथाक्नुस्, नभाग्नुस्, नगल्नुस्, अगाडि बढ्नुस्, नयाँ कुरा सिक्नुस्, प्रश्न गर्नुस्, क्रिटिकल हुनुस्, रमाइलो पनि गर्नुस्। महामन्त्री थापाले अब आउने पुस्ताले आफूले भन्दा राम्रो काम गर्ने आफूलाई विश्वास रहेको पनि बताएका छन्। जनता समाजवादी पार्टी जसपाका मधेस प्रदेश समिति अध्यक्ष अशोक यादव पक्राउ गर्न प्रहरी परिचालन गरिएको छ। सर्लाही जिल्ला प्रहरी कार्यालयका एसपी योगेन्द्र कुमार खड्कालाई धम्क्याएको आरोपमा पक्राउ पुर्जी जारी गरिएको र उनलाई प्रहरीले खोजिरहेको छ। उनलाई तत्कालै पक्राउ गर्न जिल्लामा रहेका सम्पूर्ण प्रहरी युनिट खटाइएको सर्लाही जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी सरोज राईले जानकारी दिएका छन्। उनलाई तत्कालै पक्राउ गर्न प्रहरी खटिएको छ। डीएसपी राईले शनिबार बिहान 11:30 बजे हामीलाई भने अहिलेसम्म पक्राउ गरिसकिएको छैन, यति बुझ्नुस्, उनलाई प्रहरीले तीव्र रूपमा खोजिरहेको छ। सबै कुरा अहिले बताउन मिल्दैन। जसपाका मधेस प्रदेश अध्यक्ष यादवले टेलिफोनमा एसपी खड्कालाई तराईमा लुट्न आएको लुटेरा भनेर धम्क्याइरहेको अडियो संवाद सामाजिक सञ्जालमा सार्वजनिक भएपछि उनलाई पक्राउ गर्न थालिएको छ। हराएको 15 दिनपछि कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा सहकारी मन्त्रीका सवारी चालकको शव फेला परेको छ। शुक्रबार भेरी नदीको किनारमा चालकको शव फेला परेको प्रहरीले जनाएको छ। मन्त्रीको सवारी चालकको रूपमा रहेका दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 2 घर भएका अन्दाजी 29 वर्षीय हिमबहादुर विष्ट गत असार 6 गतेदेखि सम्पर्कविहीन भएका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक डीएसपी मोहनजङ्ग बुढा थापाले शुक्रबार सुर्खेतको बराहताल गाउँपालिका 4 को साझघाट स्थित भेरी नदी किनारमा भेटिएको बताएका छन्। उनका अनुसार चालक विष्टले असार 6 गते बिहान मन्त्रालयमा आफू बिरामी भएको र कार्यालयमा उपस्थित हुन नसक्ने जानकारी गराएका थिए। तर त्यसपछि उनी सम्पर्कविहीन भएपछि बल्ल शव फेला परेको छ। त्यस्तै एएफसी महिला एसियन कप छनौटको निर्णायक फाइनल खेलमा उज्बेकिस्तानसँग खेल्न लागेको नेपाली महिला फुटबल टोलीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिएका छन्। प्रधानमन्त्री ओलीले बालुवाटारबाट भर्चुअल माध्यममार्फत टोलीलाई सफलताको शुभकामना दिएका छन्। भर्चुअल कार्यक्रममा प्रधानमन्त्री खेलाडीहरूलाई सम्बोधन गर्दै hello Samba, hello team, wish you all the best भनेर जितको शुभकामना दिँदा टिमकी कप्तान सावित्रा भण्डारी साम्बा उठेर नमस्कार गरी हात हल्लाएकी थिइन्। अन्य खेलाडीहरूले पनि ताली बजाउँदै प्रधानमन्त्री ओलीलाई आभार व्यक्त गरेका छन्। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फाका अध्यक्ष पंकज विक्रम नेमुवाङ र महासचिव किरण राई पनि सहभागी थिए। सबैले प्रधानमन्त्रीको हौसलाबाट उत्साहित भएको प्रतिक्रिया दिएका थिए। प्रधानमन्त्री ओलीले नेपाली महिला टोलीको श्रीलङ्का विरुद्धको प्रदर्शनको प्रशंसा गर्दै उज्बेकिस्तानसँगको फाइनलमा नेपालले जित्ने विश्वास व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084लाई क्रान्तिको एउटा नयाँ चरणको रूपमा लिएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा माओवादी केन्द्र पर्सा काठमाडौँ सम्पर्क समन्वयन समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2084बाट देशलाई क्रान्तिको एउटा नयाँ चरणको रूपमा प्रवेश गराउने दावी गरेका छन्। महिला, उत्पीडित, आदिवासी, जनजाति सबैको निम्ति क्रान्तिको झण्डा उठाउँदा त्यसको तयारीमा सबैभन्दा ठूलो भूमिका सङ्गीतले खेलेको बताएका छन्। उनले जनयुद्धताको भाषण, दर्शन, सिद्धान्तको व्याख्याले भन्दा गीत, सङ्गीत र नृत्यहरूले बढी भूमिका खेलेको बताएका छन्। आगामी निर्वाचनको लडाईँमा पनि गीत सङ्गीतको माध्यमबाट निर्णायक भूमिका खेल्ने बताएका छन्। प्रचण्डले भने आउने 2084लाई हामीले नेपाली क्रान्तिको एउटा नयाँ चरणमा प्रवेश गराउनेछौँ, यही विश्वास लिएको छु। जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले आफ्नो दलले वर्तमान सरकारलाई दिएको समर्थन औपचारिक रूपमा आजबाट फिर्ता लिने घोषणा गरेका छन्। उनले भने वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरिसकेका छौँ। संसदीय दललाई समर्थन फिर्ताको लागि निर्देशन गरेको छ। अहिले संसदीय दलको बैठक पार्टी हेडक्वार्टर बालकुमारीमा जारी छ। यो बैठकले औपचारिक निर्णय गरेर जानकारी दिने बताएका छन्। आज शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने विषयमा सङ्घीय सांसद सचिवालय र सभामुखलाई जानकारी गराउने बताएका छन्। उनले भने तर प्रतिपक्षमा बस्दैमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीसँग भने नलसपसिने उनले टिप्पणी गरेका छन्। उनले भने, हामी माओवादी र रासोपासँग लसपसिँदैनौँ। हामी माओवादीसँग कुनै पनि मोर्चा बनाउँदैनौँ, तर इस्यु वाइज हामी विपक्षी गठबन्धनमा रहन सक्छौँ। अमेरिकाको टेक्सस राज्यको दक्षिण मध्य क्षेत्रमा शुक्रबार बिहान अचानक आएको बाढीले ठूलो मानवीय क्षति पुर्याएको छ। स्थानीय अधिकारीहरूले दिएको जानकारी अनुसार उक्त बाढीको कारण अहिलेसम्म 25 जनाले ज्यान गुमाइसकेका छन्। ग्वाडापुले नदीको किनारमा रहेको एक ग्रीष्मकालीन बाल शिविरमा सहभागी भएका 23 भन्दा बढी बालबालिकाहरू अझै पनि सम्पर्कमा आउन सकेका छैनन्। केर जिल्लाका सेरिफ ल्यारी लाइठाले पत्रकार सम्मेलन मार्फत जनाए अनुसार थप व्यक्तिहरू हराइरहेका हुन सक्ने भएकाले मृतकको संख्या अझै पनि बढ्न सक्ने सम्भावना रहेको बताएका छन्। टेक्सस राज्यका उपराज्य प्रमुख ड्यान प्याट्रिकका अनुसार मृत्यु हुनेहरूमा केही बालबालिका पनि परेका छन्। उनका अनुसार ग्वाडापुले नदीको पानीको सतह एकैचोटि 26 फिट करिब 8 मिटरले बढेपछि शिविरमा सहभागी करिब 750 बालबालिकामध्ये 23 जना अझै पनि सम्पर्कविहीन अवस्थामा रहेको जानकारीमा आएको छ। त्यस्तै अर्को समाचार रहेको छ, नेपाली हास्य व्यङ्ग्य सिरियल मेरी बासैकी कलाकार लक्ष्मी श्रेष्ठ अप्सरा आमाको निधन भएको छ। श्रेष्ठको शुक्रबार राति निधन भएको केही सिरियलहरूमा सहकार्य गरेकी कलाकार सुशीला निरौला बिमलीले जानकारी दिएकी छन्। मेरी बासैमा अप्सरा आमा पात्रको भूमिकामा थिइन्। उनको यो भूमिका धेरै रुचाइएको थियो। श्रेष्ठ लामो समयदेखि उनी स्तन क्यान्सर पीडित थिइन्। आज उनको आर्यघाटमा अन्त्येष्टि गरिँदैछ। र आजको अन्तिम समाचार, रवि लामिछानेप्रति राज्यको प्रतिशोध र अन्याय विरुद्धको हस्ताक्षर अभियानमा कलाकार राजाराम पौडेल, किरण केसी, रमेश उप्रेती, खेम सेन्चुरी दारिबादेखि सञ्चारकर्मी प्रकाश सुवेदी लगायतले हस्ताक्षर गरेका छन्। तर युवराज सफलले भने रवि लामिछानेप्रति राज्यको प्रतिशोध र अन्याय विरुद्धको हस्ताक्षर कार्यक्रममा हस्ताक्षर गरेका कलाकारहरूलाई अदालतको अपहेलना गरेको भन्दै उनीहरूलाई नै मुद्दा दर्ता गर्ने चेतावनी दिएका छन्।